यसमा चाहिँ अलिकति चाँडो गर्नुभयो जस्तो लाग्छ मलाई।
अलि छिटो भयो।
उहाँले साइबर ब्युरोमा नि जानुभयो अरे होइन,
ब्युरोमा जानुभयो, त्यहाँनिर पुलिसले केस लिन मानेन भन्ने कुरा पनि आयो।
केस लिन मानेन भन्ने कुरा आयो। र त्यो सरसर्ती हेर्दाखेरि चाहिँ के छ भने जो मान्छेले म्यासेज गर्नुभएको थियो उहाँले पहिला फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, एक्सेप्ट भयो, त्यसपछि उहाँले हाई भन्नुभयो, उषाजीले हेलो भन्नुभयो, त्यसपछि 81 राति फोन आयो दुईचोटि, त्यसपछि उहाँ भोलिपल्ट ह्यारेसमेन्ट भनेर जानुभयो।
हजुर, एकदम। हजुर, हो, जानुभयो।
मैले भने चाहिँ के भने अलिकति हतार गर्नुभयो,
केही संवाद हुनुपर्थ्यो भन्ने कुरा हो त।
भने मतलब भोलिपल्ट अझ अरू केही गर्न सक्थ्यो उसले होइन, अथवा केही छाडा बोल्न सक्थ्यो कि, अथवा केही प्रपोज गर्न सक्थ्यो कि।
एकदम। अलिक स्ट्रङ प्रमाण आउँथ्यो क्या होइन?
त्यसपछि स्पष्ट त्यो भएपछि गयो भए चाहिँ होइन उहाँलाई राम्रो हुन्थ्यो। तर त्यो भिडियो अहिले उहाँले जुन तरिकाले उहाँले भन्नुभएको छ, भएकै कुरा भन्नुभएको छ, तर अरू मान्छे भए बढाएर भन्थ्यो होला नि त।
एकदम।
तर उषा रजकले जे छ त्यही भन्यो, तर उसैले गाली खाएर छ।
एकदम।
किनभने उहाँले जुन सरसर्ती भन्नुभयो नि त्यो घटना परिघटना, त्यो सुन्दा चाहिँ मलाई आफैलाई, मेरो आफ्नै साथी हो, तर मैले पनि के भने होइन हतार भयो जानलाई के त्यो छैन।
उहाँको हजुर। ए, तपाईँसँग संवाद चाहिँ भयो उसो भए?
मैले तिमीहरूले अहिले भनेपछि यो इन्टरभ्यू दिनुभन्दा अगाडि हेरेँ मैले भर्खरै, अनि मैले चाहिँ त्यो हेर्दाखेरि चाहिँ के लाग्यो भने अहिले उहाँले हतार गर्नुभयो।
ए, मिडिया मार्फतबाट। हजुर, एकदम
किनकि यही चिजमा यदि मलाई भने उहाँ साइबर ब्युरो प्रहरी काम नगइकन मलाई भनेको भए पनि होइन यो अहिले नजानु भनिदिन्थेँ म।
एकदम।
किनभने फेसबुकमा फ्रेन्ड भयो, फ्रेन्डले अब फोन त गर्छ, अप्सन त राखिदिएको छ फेसबुकले, म्यासेन्जरमा अडियो कल पनि राखिदिएको छ, भिडियो कल नि राखिदिएको छ होइन।
हजुर, एकदम। हो, त्यो उहाँको बसमा छैन, उहाँले थिच्न मिल्छ।
अनि मलाई भनेको भए चाहिँ होइन तपाईँलाई मन परेन भने ब्लक हानिदिनु भनिदिन्थेँ म, ब्लक हानिदिनु भनिदिन्थेँ।
एकदम। धेरैको पनि यो कुरो नै आइरहेछ लगभग।
त्यही त अलिकति हतार गर्नुभयो त्यो मान्छे जो त्यो कार्की भन्ने जो हुनुहुन्छ
कार्कीजी चाहिँ तपाईँको अलिकति डरमार्दो कुरो कस्तो भयो भने उहाँले प्रष्ट रूपमा भन्नुभएको छ भोलिको दिनमा चाहिँ अब थप घटना पनि घट्न सक्ला, किनभने उहाँ त तपाईँको चाहिँ गृहमन्त्री सुदन गुरुङको स्वकीय सचिवको भाइ होइन, जेम्स कार्कीको भाइ सन्जोग कार्की भनेर उहाँले प्रष्ट रूपमा चाहिँ अब त्यो स्क्रिनमा उहाँको प्रोफाइलहरू पनि सबै सेयर गर्नुभएको छ। त्यो हिसाबले अलिक थ्रेट हुन्छ कि भन्ने कुरा पनि आयो कि जय सर।
होइन, त्यस्तो थ्रेट सेट त होला नहोला त मलाई थाहा छैन होइन, यो त प्रहरीले हेरिहाल्छ।
हजुर।
तर यस्तै भाइ भारदारहरूले सबैजना नेताहरू बिग्रिने भयो क्या, मलाई चाहिँ त्यो लाग्छ। मैले नि यो कुरा अघि भर्खर थाहा पाएको क्या। अनि मैले त्यो मान्छे जो कार्की, के कार्की रे सन्जोग कार्की भन्नेको प्रोफाइल पनि हेरेको थिएँ होइन, रासोपा समर्थक भन्ने त देखिहाल्यो होइन।
सन्जोग कार्की। हजुर, एकदम हो। सुदन गुरुङजीसँगको धेरै फोटोहरू छ, अहिले त धेरै उहाँले पोस्टहरू डिलिट गरिराख्नु भएको छ।
तर यो चिजलाई यहाँ कसरी प्रेजेन्टेसन गराइराखिएको छ भने अहिले सामाजिक सञ्जालमा सुदन गुरुङले चाहिँ यो गर्यो भनेर टाइपले गरिदिइरहेको छ क्या।
छन्।
सुदन गुरुङ बिचरालाई उसलाई त के मतलब त यसमा।
एकदम। चर्चित नायक प्रखर वक्ता जयकिशन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। जय दाई नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
यो पछिल्लो समय अब नेपाली चलचित्र क्षेत्रका एकजना नायिका उषा रजक, उहाँ मिटु अभियानलाई पनि नेपालमा सक्रिय बनाउन लाग्नु भएको थियो एकताका, त्यो अभियान सेलाइसक्यो। यति बेला चाहिँ उहाँलाई रातारात मध्यरातमा एकजनाको म्यासेन्जरमा चाहिँ उहाँसँग हल्का कुराकानी भएको रहेछ र कुराकानी लगतै उहाँलाई चाहिँ रातभरि पटक पटक फोन गरेर ह्यारेसमेन्ट गरियो भनेर चाहिँ मिडियामा आउनु भएको छ। यो घटना हजुरले पनि हेरिराख्नु भएको होला, कसरी लिनु भएको छ जय सर यो घटनालाई?
मैले नि हेरेँ, मैले उषा रजकजीको फेसबुकमा आएको भिडियो चाहिँ हेरेको थिएँ होइन।
हजुर, हो।
उषा रजकलाई म राम्रोसँग चिन्छु, अहिले हामी सँगै एउटै फिल्ममा काम पनि गरिरहेछौँ, महाराज धीराज भन्ने होइन।
ए हजुर, ए सहनायिका हुनुहुन्छ उसो भए हजुरको।
अनि सहनायिका त किन भन्नु उहाँलाई, सबको राम्रो आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट भूमिका नै छ।
ए हजुर,
महाराज धीराज यस्तो फिल्म बनिरहेको छ कि जसमा 80-90 जना त होइन चिनिएका कलाकारहरू खेलिरहनु भएको छ क्या।
जम्बो टोली छ उसो भए कलाकारहरू।
नेपालको अहिलेसम्मकै सबैभन्दा ठुलो multi starrer film, multi star नि भन्दिनँ म, सुपर मल्टी स्टारर के, 80-90 जना चिनिएको कलाकार एउटै फिल्ममा।
हजुर, ओहो, हाई बजेट हो।
भयङ्कर हाई बजेट। अहिले 40 दिन, 40औँ कि 41औँ दिनमा छौँ हामी सुटिङमा।
हजुर,
अहिले नि भर्खर त्यही 25-30% मात्र सिद्धिएको छ। अलिक गाह्रो फिल्म छ क्या, तर राम्रो फिल्म बनिरहेछ। हाम्रो उषा रजकजी पनि खेलिरहनु भएको छ त्यसमा होइन।
हजुर, हो।
हामीले महाराज धीराजको वर्कसप पनि हामी सँगै 1-1.5 महिना सँगै गरेका थियौँ होइन।
हजुर,
मलाई उषा रजक मनपर्छ, उहाँ एकदम स्पष्ट वक्ता होइन। काहीँ केही भयो भने प्याच भनिदिइहाल्ने, कति मान्छेहरू चाहिँ अलिकति मनमा कुरा दबाएर नि राख्छन्, नभनौँ न भन्ने टाइपको नि हुन्छ होइन।
एकदम। रिजर्भ टाइपको हुन्छ। हो।
रिजर्भ भन्दा नि नल्याउँ भन्ने कति हुन्छ नि त। जस्तै म आफै मेरा कति पर्सनल कुराहरू छ, म यत्रो मिडियामा आउँछु, अहिले यहाँ 30-40वटा मिडिया छ होइन, क्यामेरै 30-40वटा भनेपछि यो त 100-150वटा प्लेटफर्ममा आउँछ, पेज, युट्युब, टिकटक गरेर होइन धेरैमा आउँछ नि त।
हजुर, हजुर, एकदम हो। टिकटक
तर पनि म आफै पनि भने हुन्न नि त। तर कतिको चाहिँ के हुन्छ भने जे छ भनिदिइहाल्ने, उषा रजक स्पष्ट वक्ता जस्तै लाग्छ होइन।
एकदम हो।
अब यो पनि हेरेँ मैले, तर यसमा चाहिँ अलिकति चाँडो गर्नुभयो जस्तो लाग्छ मलाई।
अलि छिटो भयो।
उहाँले साइबर ब्युरोमा नि जानुभयो अरे होइन,
ब्युरोमा जानुभयो, त्यहाँनिर पुलिसले केस लिन मानेन भन्ने कुरा पनि आयो।
केस लिन मानेन भन्ने कुरा आयो। र त्यो सरसर्ती हेर्दाखेरि चाहिँ के छ भने जो मान्छेले म्यासेज गर्नुभएको थियो उहाँले पहिला फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, एक्सेप्ट भयो, त्यसपछि उहाँले हाई भन्नुभयो, उषाजीले हेलो भन्नुभयो, त्यसपछि 81 राति फोन आयो दुईचोटि, त्यसपछि उहाँ भोलिपल्ट ह्यारेसमेन्ट भनेर जानुभयो।
हजुर, एकदम हजुर हजुर हो, जानुभयो।
मैले भने चाहिँ के भने अलिकति हतार गर्नुभयो,
केही संवाद हुनुपर्थ्यो भन्ने कुरा हो त।
भने मतलब भोलिपल्ट अझ अरू के गर्न सक्थ्यो उसले होइन, अथवा केही छाडा बोल्न सक्थ्यो कि, अथवा केही प्रपोज गर्न सक्थ्यो कि।
एकदम अलिक स्ट्रङ प्रमाण आउँथ्यो क्या होइन?
त्यसपछि स्पष्ट त्यो भएपछि गए चाहिँ होइन उहाँलाई राम्रो हुन्थ्यो। तर त्यो भिडियो अहिले उहाँले जुन तरिकाले उहाँले भन्नुभएको छ, भएकै कुरा भन्नुभएको छ, तर अरू मान्छे भए बढाएर भन्थ्यो होला नि त।
एकदम
तर उषा रजकले जे छ त्यही भन्यो, तर उसैले गाली खाएर छ।
एकदम उहाँको ओ
किनभने उहाँले जुन सरसर्ती भन्नुभयो नि त्यो घटना परिघटना, त्यो सुन्दा चाहिँ मलाई आफैलाई, मेरो आफ्नै साथी हो, तर मैले पनि के भने होइन हतार भयो जानलाई के त्यो छैन।
हजुर हजुर। ए तपाईँसँग संवाद चाहिँ भयो उसो भए ए मिडिया मार्फतबाट।
मैले तिमीहरूले अहिले भनेपछि यो इन्टरभ्यू दिनुभन्दा अगाडि हेरेँ मैले भर्खरै, अनि मैले चाहिँ त्यो हेर्दाखेरि चाहिँ के लाग्यो भने अहिले उहाँले हतार गर्नुभयो।
हजुर हजुर, एकदम
किनकि यही चिजमा यदि मलाई भने उहाँ साइबर ब्युरो प्रहरी काम नगइकन मलाई भने भए पनि होइन यो अहिले नजानु भनिदिन्थेँ म।
एकदम
किनभने फेसबुकमा फ्रेन्ड भयो, फ्रेन्डले अब फोन त गर्छ, अप्सन त राखिदिएको छ फेसबुकले, मेसेन्जरमा अडियो कल पनि राखिदिएको छ, भिडियो कल नि राखिदिएको छ होइन।
हजुर एकदम हो। त्यो उहाँको बसमा छैन, उहाँले थिच्न मिल्छ।
अनि मलाई भने भए चाहिँ होइन तपाईँलाई मन परेन भने ब्लक हानिदिनु भनिदिन्थेँ म, ब्लक हानिदिनु भनिदिन्थेँ।
एकदम धेरैको पनि यो कुरो नै आइरहेछ लगभग।
त्यही त अलिकति हतार गर्नुभयो। त्यो मान्छे जो त्यो कार्की भन्ने जो हुनुहुन्छ
कार्कीजी चाहिँ तपाईँको अलिकति डरमार्दो कुरो कस्तो भयो भने उहाँले प्रष्ट रूपमा भन्नुभएको छ भोलिको दिनमा चाहिँ अब थप घटना पनि घट्न सक्ला, किनभने उहाँ त तपाईँको चाहिँ गृहमन्त्री सुदन गुरुङको स्वकीय सचिवको भाइ होइन, जेम्स कार्कीको भाइ सन्जोग कार्की भनेर उहाँले प्रष्ट रूपमा चाहिँ अब त्यो स्क्रिनमा उहाँको प्रोफाइलहरू पनि सबै सेयर गर्नुभएको छ। त्यो हिसाबले अलिक थ्रेट हुन्छ कि भन्ने कुरा पनि आयो कि जय सर।
होइन, त्यस्तो थ्रेट सेट त होला नहोला त मलाई थाहा छैन होइन, यो त प्रहरीले हेरिहाल्छ।
हजुर
तर यस्तै भाइ भारदारहरूले सबैजना नेताहरू बिग्रिने भयो क्या, मलाई चाहिँ त्यो लाग्छ। मैले नि यो कुरा अघि भर्खर थाहा पाएको क्या। अनि मैले त्यो मान्छे जो कार्की, के कार्की रे, सन्जोग कार्की भन्नेको प्रोफाइल पनि हेरेको थिएँ होइन, रासोपा समर्थक भन्ने त देखिहाल्यो होइन।
सन्जोग कार्की। हजुर हजुर, एकदम हो। सुदन गुरुङजीसँगको धेरै फोटोहरू छ, अहिले त धेरै उहाँले पोस्टहरू डिलिट गरिराख्नु भएको छ।
तर यो चिजलाई यहाँ कसरी प्रेजेन्टेसन गराइराखिएको छ भने अहिले सामाजिक सञ्जालमा सुदन गुरुङले चाहिँ यो गर्यो भनेर टाइपले गरिदिइरहेको छ क्या।
छन्
सुदन गुरुङ बिचरालाई उसलाई त के मतलब त यसमा, उहाँ गृहमन्त्री हो, एकदम कडा गृहमन्त्री हो होइन।
एकदम हो
अनि त्यो अलिकति उहाँको सुदन गुरुङ अथवा बालेन शाह अथवा बालेन सरकार होइन, उहाँहरूको विरोधीहरूले चाहिँ होइन ए रासोपाको हरकत देख्यो यो भनेर एउटा त्यो कार्की भन्ने के कार्की, सन्जोग कार्की भन्ने होइन, सन्जोग कार्की भन्नेले राति मेसेज पठाउँछ, त्यसमा रासोपाको के दोष, सुदन गुरुङको के दोष होइन।
नै रहेछ भन्ने भयो नि, त्यही त हो। हजुर हो, त्यही त
अब रासोपा नै त्यही पार्टी हो जसले आफ्नै मन्त्री बहालवाला मन्त्रीले अलिकति गडबड गर्यो भनेर श्रम मन्त्रालयबाट निकाले होइन र।
हजुर हो, दीपक शाह
ए अहिलेको हाम्रो बहालवाला गृहमन्त्री 25 लाखको त्यो हिसाब नमिल्दाखेरि गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो होइन र, होइन।
एकदम
यदि यहाँ पनि त्यो कार्कीजीको केही गल्ती छ भने होइन रासोपाबाटै कारवाही हुन्छ।
रासोपाबाटै कारवाही हुन्छ उसो।
तर यो अहिलेको सिचुएसन हेर्दाखेरि होइन कारवाही नै गर्नुपर्ने चाहिँ मैले चाहिँ देखाएको छैन। मैले त्यही भएर छिटो भयो भने क्या।
तर एटलिस्ट माफी त माग्नुपर्ने होला नि त जय।
यदि उहाँले कसले
अब जो व्यक्तिले तपाईँको त्यसरी ह्यारेसमेन्ट गरेको छ
होइन एउटा कुरो तिमीहरूले मेरो मेसेन्जर देखाएको छौ, वाट्सएप देखाएको छौ होइन, मैले त नोटिफिकेसन नआउने बनाइदिएको छु।
एकदम।
अनि एउटा कुरो पठाउने एकछिन मेसेन्जर र वाट्सएप मैले किन चलाउँदिनँ भने मेरो असिस्टेन्टले चलाउँछ, इम्पोर्टेन्ट चिज छ भने मलाई भनिदिन्छ, म कहिलेकाहीँ मात्रै हेर्ने हो क्या।
त राति राति गर्नु त अलिकति नियत। हजुर
किनभने अब हामी कलाकार हौँ, सार्वजनिक मान्छे हौँ, धेरै म्यासेज आउँछ, सबै मैले रिप्लाई दिन भ्याउँदिनँ नि त।
एकदम भ्याइँदैन भ्याइँदैन।
अनि मैले एकजना मेरो भाइलाई किन राखेको छु भने होइन, हरेकलाई जवाफ दिएँ, हाई भनेको छ भने हलो भनिदिएँ, हलो भनेको छ भने हाई भनिदिएँ, कोहीलाई जरुरी छ भने मलाई कल गरिदिएँ होइन।
हजुर
त्यो भनेको छ, त्यो हिसाबले मैले एउटा त्यो राखिदिएको छु। हामीलाई आउँछ क्या त्यो। एक दिन अलि अगाडिकै कुरो हो, मैले त्यो मेरो केटाहरूलाई दिनुभन्दा अगाडि होइन, यति मलाई दुःख हुन्थ्यो कि होइन, रातभर हुन नि यति फोन आउँछ कि म नोटिफिकेसन पछि अनि मैले नोटिफिकेसन अफ गरिदिएँ।
हजुर हजुर। ए नोटिफिकेसन बजा बजै गर्ने
धेरै कल गर्नेहरूलाई मैले ब्लकै हानिदिन्छु कि म चाहिँ।
हजुर हजुर हजुर।
मैले मेरो त्यो केटाहरूलाई पनि भनेको छु होइन, धेरै त्यो पनि अझ राति फोन गर्छ भने होइन, जोसुकै होस् ब्लक हानिदियो भनेको छु मैले।
एकदम। अझ तपाईँ त पुरुष मान्छे हो होइन, केटा मान्छे हो।
त्यो हुन्छ किनभने उषा रजक सार्वजनिक मान्छे हो होइन।
हो नि।
मलाई त यस्तो यस्तो कल आउँछ, यस्तो यस्तो धम्की समेत आउँछ होइन, तर म साइबर ब्युरो गएको छैन, किनभने हाम्रो साइबर ब्युरोमा गएर पनि के फाइदा होला लाग्दैन।
हजुर हो।
किनभने एकचोटि कलौटेको छोरो सचिन परियार जब जिउँदो थियो, सचिन परियारलाई चट्टै छिनाल्छु भनेर धम्की आएको थियो।
कसरी? हजुर हजुर।
यही सोफामा बसेर, यही अफिसमा बसेर त्यो इन्टरभ्यू पनि भएको छ, धेरै च्यानलमा होला।
हजुर हजुर।
अरूले डिलिट हाने पनि मोबाइल टिभीमा चाहिँ डिलिट हुँदैन, त्यो भिडियो हेर्दा हुन्छ होइन। अनि भोलिपल्ट हामी भोटाइटी गयौँ साइबर ब्युरो, तर त्यहाँ केही कारवाही भएन कि।
ए ब्युरोमा। ओहो।
ज्यान मार्ने धम्की थियो क्या कलौटेको
दिँदाखेरि।
बाउ छोरोलाई नै।
ओहो।
जस्तै मेरो पहिलाको फेसबुक ह्याक भएको थियो, फेसबुक पनि प्रोफाइल पनि पेज पनि के।
हजुर हजुर।
त्यो बेला पनि 4-5 वर्ष अगाडि म साइबर ब्युरो गएँ। अब जवाब के आयो, हे सर तपाईँ जतिको मान्छे यार, जान्या बुझ्या मान्छे होइन, यसो एउटा ह्याक भएर के हुन्छ अर्को खोल्नु हो भन्थ्यो मलाई त।
अनि त्यही त हो।
अब म हाँसु कि रुँ हो भने अर्को खोल्न त सकिन्छ, एकछिनको कुरो हो। तर त्यहाँको मेरो पहिलाका मेमोरी फोटोहरू, मेरा फलोवरहरू,
हजुर हजुर। त्यही त, प्रोपर्टी जस्तै हो नि त त्यो त।
प्रोफाइलमा 1 मिलियन कटाउने पहिलो सेलिब्रिटी म हुँ।
हजुर हजुर।
मेरो पछि 3-4 महिनापछि हाम्रो रवि दाई, रवि लामिछानेको पुगेको थियो उहाँ पत्रकार हुँदाखेरि, उहाँले त सेलिब्रेटै गर्नुभएको थियो।
हजुर।
प्रोफाइलमा 1 मिलियन फलोवर हुने पहिलो मान्छे भनेर भनेको थियो।
फलोवर्स भयो भने।
पछि हामीले इन्टरभ्यू गरेको पहिलो होइन म हुँ भनेर मैले कति तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ नि त।
हजुर हजुर।
त्यो बेला त्यहाँ थिएँ, त्यही मेरो ह्याक भयो। पेजमा त 2-3 मिलियनै भइसकेको थियो होइन, त्यो गयो।
हजुर।
त्यो पेजहरू अहिले भयो कति पैसा आउँथ्यो, त्यो बेला पो पैसा आउँदैन थियो होइन।
त्यही त हो नि, मोनिटाइज थिएन। हो।
मेरो त फेसबुक प्रोफाइल पनि एकदम एक्टिभ, पेज पनि अति एक्टिभ, त्यतिकै 2-3 मिलियन त पेजमा, त्यतिकै प्रोफाइलमा अझ कम हुन्छ नि त मान्छे फलो गर्ने, 1 मिलियन त्यतिकै गर्दैन नि त। त्यो बेला पहिला म अलि दारू पनि भयङ्कर खाने, राति हरेक 2-3 घन्टामा लाइभ आउँथ्यो क्या, लाइभ I I बढाएको त्यो फलोवर थियो क्या, त्यो गयो मेरो त्यतिकै गयो।
हजुर हजुर।
अहिले नयाँ खोलेँ, नयाँमा बल्ल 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 3 लाख पुगिरहेको छ।
एकदम हो। हजुर। बढ्दैछ बढ्दैछ बिस्तारै।
यस्तो छ यो फेरि मैले साइबरको प्रहरीहरूलाई दोष लाउनु खोजेँ होइन क्या, हाम्रो म यस्तो यसको लागि सरकारलाई दोष लाउँछु क्या, तत्कालीन नेताहरूलाई दोष लाउँछु।
हजुर हजुर।
किन थाहा छ?
स्ट्रङ कानुन बनाउनु पर्यो।
होइन कानुन होइन, साइबरमा बस्ने जुन जनशक्ति छ त्यसलाई दक्ष बनाउनलाई होइन ट्रेनिङलाई बाहिर पठाउनु पर्दैन
हजुर। पर्यो नि हो। यहाँ पनि दक्ष मान्छेहरू छन् होला।
अहिले होला होइन। मैले भने नि त मेरो फेसबुक ह्याक हुँदा, पेज ह्याक हुँदाखेरि ए अर्को बनाउनु न भनेर बरु म आफैले मेरा हामी साथीभाइ मिलेर पत्ता लगायो, त्यो भियतनामको एउटा ब्युटी पार्लरले अहिले पनि चलाइरहेको छ, त्यतिसम्म पत्ता लगायो।
ए अनि हजुर। एकदम।
नुङ छुङ कुङ के खै के भन्ने एउटा ब्युटी स्पाले चलाइरहेछ, अहिले पनि चलाइरहेछ।
ए चलाइराख्नु भएको छ।
साइबर ब्युरोमा त एकदम साइबर सम्बन्धी ज्ञान दिनलाई ट्रेनिङमा पठाउनु पऱ्यो नि।
हजुर।
नेपालमा छ भने नेपालमा, विदेशमा छ भने विदेशमा, सरकारले लगानी गर्ने त त्यहाँ हो नि त होइन।
एकदम हो।
अहिले सामाजिक सञ्जाल कति छाडा भइरहेछ, अनि छाडा भयो पखन छाडा भनेर एकैचोटि नेताहरू ब्यान्ड भनिदिन्छन्।
हो। अब अहिले त्यही त,
अस्ति ब्यान्ड सबै सामाजिक सञ्जाल ब्यान गर्दाखेरि पुराना पार्टीहरू ब्यान्ड भएन, जनताले ब्यान गरिदियो नि त।
आफै ब्यान भयो। एकदम हो।
त्यो ब्यान्ड भन्नुभन्दा होइन एउटा दक्ष जनशक्ति राखेर यदि कसैले सामाजिक सञ्जालमा गएर मुख छाड्छ, कसैको जिउँदो मान्छेलाई मारेर लास कुदाउँछ भने होइन, जहाँ जति कडा ख्याप पार्ने हाम्रो दक्ष जनशक्ति तयार पारौँ न।
हजुर हजुर।
हाम्रो नेपाल प्रहरी होइन वर्ल्डको टप 5मा पर्छ क्या, म त्यति मान्छु हाम्रो नेपाल प्रहरीहरूलाई।
हजुर।
तर साइबर ब्युरोमा त किनभने साइबर भनेको भर्खर भर्खर आइरहेछ, अब अहिले एआई आइरहेछ, हाम्रो प्रहरीलाई त एकदम फुल इक्विपमेन्ट बनाएर राख्नु पऱ्यो नि त।
एकदम हो। हो।
एआईमा नि मास्टर गरेर मान्छे चाहियो, साइबरमा नि अनि ट्रेनिङ गराउनु पऱ्यो नि यार।
एकदम बाहिर सिकाएर ल्याउनु पर्यो क्या कम्तीमा, खर्चै गरेर भए।
नेताहरू आफू मात्रै हँसुरिरहने अनि कहाँ हुन्छ? अनि यो केसमा पनि होइन अब उहाँले त्यो हतार गर्नुभयो भन्छु म चाहिँ। सायद अब भोलि म महाराज धेरैको सुटिङमा जाँदाखेरि तपाईँ समेत मलाई यस्तो भन्ने भन्ला, तर मैले आफ्ना मनमा लागेको कुरो भने मलाई भनेको भए चाहिँ होइन त्यो मान्छेलाई ब्लक गरिदिनुहोस्, साइबर ब्युरो नजानुहोस्, तपाईँकै बिल्ला हुन्छ भन्ने थिएँ म चाहिँ।
त्यही त त्यही त त्यही त, भिडियो हेरेपछि पक्कै पनि भन्नुहुन्छ। एकदम हो। आखिर भयो त्यही नै,
जे कुरा छ अगाडि मुखमा भन्ने मान्छे हो क्या म।
भयो त्यही नै अब।
भयो नि त, सबले अहिले कति खिसेर छ यार।
एकदम एकदम।
मेरो सहकलाकार हो महाराज धिराजमा कति राम्रो रोल गर्दै हुनुहुन्छ उहाँले, एक्टिङमा छुन कसैले सक्दैन उहाँलाई।
हजुर हजुर। ओहो,
तर यो केसले गर्दाखेरि धेरै बदनाम हुनुभयो क्या
एकदम एकदम। अब त ठ्याक्कै जस्तो भनौँ न, यो भिडियो आइसके पछाडि गाली गर्ने पनि उत्तिकै छ, छाडा कमेन्ट गर्ने पनि उत्तिकै छ, सबैले कारवाही गर्ने हो भने त जेल नै नपुग्ला नि त।
होइन। अब यही चिजले गर्दाखेरि त्यो मान्छेलाई जेल हाल्न मिल्दैन क्या।
जय होइन?
यहाँ अब गाली खाने खाइन पाइ छाला टोपी लगाइ भएर जस्तै उषाले पनि गाली खाइरहेको छ, उषा रजकले।
हजुर हो, सन्जोग कार्कीले हो,
अब यता त्यो कार्कीजीले गर्दाखेरि रासोपाले पनि गाली खाइरहेछ, सुदन गुरुङले गाली खाइरहेछ।
सुदन गुरुङलाईसम्म ब्लेम लाग्यो। हो
अब फेरि अब म यदि त्यो मान्छे जसले राति फोन गर्यो 3 बजे, यदि सुदन गुरुङको पिए भने पिएको भाइ हो भने होइन, पिएको भाइ अलिकति दिमाग लाउनु हुन त सत्तामा कोही आफ्नो मान्छे पुगेपछि अलिकति मान्छे चुमचुम चुमचुम हुन्छ होइन, मात चढ्छ, त्यो नगरौँ।
हजुर, पिएको भाइ। हजुर, मात चढिहाल्छ।
किनभने सुदन गुरुङ, रासोपा, बालेन शाह, रवि लामिछानेले होइन धेरै दुःख गरेर मेहनत गरेर यो 2/3 पुरा छ क्या होइन।
ठाउँमा आउनु भएको छ।
यस्तो हरकतले जान्छ फेरि। हो 3 बजे फोन गरेर त्यो म्यासेन्जरमा फोन गरेर के मतलब भएन। यदि ऊ नेपालमै छ भने 3 बजे राति फोन चाहिँ किन गर्नु त?
त्यही त, 12 बजे राति किन फोन गर्नु?
त्यही पनि
12 बजे नै गरिरहेको छ
12 3 अब कति बजी थाहा छैन, जे होस् होइन, 12 बजे पनि त मध्यरातमा एउटा केटी मान्छेलाई किन फोन गर्नु त?
हजुर, त्यही त, नियत त प्रष्ट देखिएन, नियत त खराबी जस्तो देखियो।
तिमीलाई फोनैमा बोल्न मन लाग्यो मलाई गर भाइ, म बोलिदिन्छु।
हजुर,
म बोलेर उसलाई चित्त नबुझ्ने होला।
उहाँले तपाईँसँग फिल्ड नआउला नि त फेरि।
त्यही त गाह्रो छ त। एउटा पावर सत्तामा पुगेपछि पैसा आउँछ, पैसाले मान्छेलाई उचाल्छ क्या। के उचाल्छ थाहा छ?
के उचाल्छ त?
उचाल्छ क्या। पैसा भए पनि नहुने, नभए पनि नहुने के भन्छ नि बुढा पागलले जस्तै हो क्या।
हजुर हो,
पैसाको एकदम ऊ हुन्छ क्या।
महादेवको तिन शक्ति अलगै हुन्छ।
महादेवले सबै तीन नेत्र खोल्छ अरे क्या, धन देखेपछि महादेवको तीन नेत्र भन्छ नि त।
हजुर हजुर हो,
अनि यहाँ पैसाको पावरको मात चढेपछि होइन, पहिला पहिला पनि त सबै नेता मन्त्रीका छोराहरू छोरीहरू भाइ भान्जा जति छन् कति उनीहरूको राजाका छोराहरू बरु होइन, पहिलाको राजाका छोराहरू सबै हुन्थ्यो होला
एकदम हो। हजुर हजुर, केही बाहेक भनौँ।
होइन। के भाइ के
अब युवराज धीराज पनि कुरा आउँछ नि त फेरि, त्यो जोडेर जोडिएला नि त, हुन सक्ला।
पारस शाहको पारस शाहको पनि के आछ, खुल्ला बाइक लिएर हिँड्छ, जनता माझ हिँडिरहेछ।
हजुर
यहाँ हात्ती छाप चप्पलेहरू उहाँ दायाँ बायाँ लाइन लगाएर सुरक्षाकर्मी लिएर हिँड्छ।
एकदम हो।
पारस शाह त ओपन हिँडिदिन्छ।
आज रासोपाको तपाईँको देखियो एकदमै।
अब उसले पारस शाहको कहिलेकाहीँ काण्ड आउँछ, खै कसलाई एउटा के चौधरी भेन्डीलाई चितवनमा गन्तेर सारे, किन त्यो सायो त?
हजुर, रुबेल चौधरी
कारण छ नि त। एउटा विदेशी आएर तेरो नेपाल यस्तो तेरो नेपाल उस्तो भनेपछि कसो ठोकेन अझ, त्यसलाई त म देशभक्ति भन्छु।
एकदम हो, देशभक्ति त देखिन्छ उसो भए।
अनि पारस शाह नजर, पारस शाह भनेको होइन एउटा देश, जस्तै एकचोटि एउटा गायक प्रवीण गुरुङको एक्सिडेन्टको कुरा नि आउँछ।
हजुर एकदम हो।
एक्सिडेन्ट जोबाट नि हुनसक्छ क्या होइन, यो दरबार मार्गको घटना हो, त्यस्तो हुन्छ होइन।
नगरकोटको घटना। ए हजुर हजुर,
तर पहिलाका नेताका छोरा छोरी भाइ भरदार भनेको छैन, अहिलेको रासोपाका मान्छेले यस्तो गर्नु थाल्यो भने चाहिँ होइन रासोपा पनि चिप्लिन्छ कि।
भरधार। हजुर हजुर, पक्कै पनि हो।
किनभने उसको दाइ साँच्चीकै सुदन गुरुङको पिए भने हो कि मलाई थाहा छैन है।
एकदम कन्फर्म भइसक्यो लगभग। जेम्स कार्की, स्वकीय सचिव जेम्स कार्कीको भाइ सन्जोग कार्की, प्रष्ट हुनु न,
यदि हो भने होइन कार्की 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 भनेर त्यतिकै नै भनिदिन्छ नि मान्छेले यार।
समाचार नै, राष्ट्रिय समाचार नै आइसकेको छ।
ए नेपालका समाचार उयो यहाँ जे पनि भनिदिन्छ। म आफूले प्रमाण नभइकन म बोल्दिनँ होइन। यदि साँच्चीकै भाइ हो भने चाहिँ होइन सुदन गुरुङ कडा छ, सुदन गुरुङले त्यो मान्छेलाई कारवाही गर्छ।
हजुर हजुर,
राति किन फोन गर्नु त होइन?
एकदम हो। उहाँले त प्रष्ट रूपमा हिजोको दिनमा चेलीबेटीको लागि चाहिँ एकदम सुरक्षित हुने गरी काम गर्छु भनेर चाहिँ जुन दिन हो बोल्नु भएको छ नि,
त्यो भएर त्यही त भन्दैछु, यस्ता मान्छेले गर्दाखेरि कसको बदनाम भइरहेछ? सुदन गुरुङको।
भइरहेछ,
त्यही जेम्स कार्की भन्ने को नि बदनाम भयो भने त स्वकीय सचिव भनेपछि होइन, बालेनको बदनाम हुन्छ, बालेन सरकारको बदनाम हुन्छ, रासोपाको बदनाम हुन्छ होइन र?
अटोमेटिक दाईको पनि बदनाम भयो। हजुर,
अनि पहिलाका नेता र अहिलेका नेतामा के फरक भयो त?
उही ड्याङको मुला देखियो।
अनि महँगी यत्रो बढिरहेछ, कोही बोल्दैनन् रासोपाका नेताहरू सांसदहरू, तलब र भत्ता मात्र खान गएको हुन् कि?
हजुर अब कुरो तपाईँको यहाँनिर भनौँ न, शुभचिन्तकले नायिकालाई मात्रै हेरासमेन्ट गरेको कुरो होइन, तपाईँको एकजना प्रसिद्ध लोकप्रिय गायकले पनि तपाईँको चाहिँ यहाँ हेरासमेन्ट गर्यो नाबालिगलाई भन्ने कुरा छताछुल्ल आइरहेछ।
कसले हो त्यो?
के हो खासमा जय दाई, यो चाहिँ अब सुजन चापागाई जो छ नि चर्चित गायक, उहाँको पनि तपाईँको यति बेला चाहिँ गोप्य च्याटहरू धमाधम बाहिरिएको छ भन्ने कुराहरू छताछुल्ल आइरहेछ नि।
मैले कृष्ण चापागाई भन्ने चाहिँ चिनेको छु। उहाँ अस्ति भर्खर स्वर्गीय हुनुभयो।
सुजन चापागाई
निर्देशक निर्माता हुनुहुन्थ्यो।
हजुर हजुर।
मैले सुजन चापागाई चाहिँ चिनेको छैन,
ए, चिन्नु भएको छैन है। गायक हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ।
एउटा गीत भन्नु।
धान सुक्यो राफले खप्पाउँछ काफले भन्ने
ए ए उहाँ त सङ्गीतकार पनि हो क्या अरे नि त, ए चिने चिने।
सङ्गीतकार हो।
उहाँको चाहिँ के आयो फेरि त्यो चाहिँ थाहा।
फुलथुङ्गे रानी। उहाँको चाहिँ तपाईँको गोप्य च्याट उहाँले गर्नुभएको युवतीहरूसँग, नाबालिगहरूसँग होइन, विभिन्न किसिमको चाहिँ सोसियल मिडिया मार्फतबाट अहिले चाहिँ युवतीहरूले नै सार्वजनिक गरिरहेछ कि उहाँले त्यस्तो च्याट गर्यो भनेर। उहाँले विज्ञप्ति पनि निकाल्नु भएको छ। यो मैले पनि तपाईँले अघि भने जस्तै म्यानेजरलाई जिम्मा लगाएको थियो, त्यो कारणले हुनसक्छ भन्ने हिसाबले बोल्नु भएको छ। धेरै कुरा त स्वीकार पनि गर्नु भएको छ।
ओ यो कुराले
यति बेला अस्ट्रेलियामा उहाँ तपाईँको चाहिँ अब टुरमा हुनुहुन्छ, साङ्गीतिक टुरमा।
त म पनि सावधान हुनुपर्ने भयो नि त।
एकदम हो
उहाँले के असिस्टेन्टहरूले गर्यो भने चाहिँ मेरो पनि च्याट त असिस्टेन्टहरूले हेर्छ।
भन्ने कुरा आयो। त्यही त हो।
ओए केटा हो सावधान है, फेरि म त फेरि गाली गर्ने ठोक्छु नि फेरि म त फेरि।
एकदम
अब त्यो च्याट
अश्लील म्यासेजहरू छ क्या तपाईँको, दुई अर्थ लाग्ने खालको शब्दहरू होइन।
त्यो म त के भन्छु नि यस्तो चिजलाई होइन, जो केटीले निकाल्यो त्यो केटीको पनि म्यासेज छ
केटीले बोलेको छ प्रष्ट रूपमा, तपाईँको टिकटकतिर सुजनले यस्तो यस्तो चाहिँ म्यासेज गरेको भने प्रष्ट रूपमा बोलेको छ।
होइन, भन्दा केटीले नि कस्तो म्यासेज गरिरहेको थियो त्यो पनि थाहा हुनु पऱ्यो नि त हामीलाई।
कि केटीले नर्मल गरेको छ।
नर्मल गरेर उसले अश्लील गरेको छ भने चाहिँ सुजनको गल्ती हो होइन, आफ्नो नामको फाइदा उठाउनु मिलेन।
हजुर हो हो एकदम।
तर यहाँ कस्तो हुन्छ नि होइन, म यस्तो चिजमा एकदम सावधान हुन्छु क्या।
हजुर हजुर
मैले मेरो मान्छेहरूलाई पनि भन्छु क्या, म्यासेन्जरमा यस्तो यस्तो मान्छे हुन्छ कि केटी हो अथवा केटी हो कि केटा हो थाहा छैन, प्रोफाइल केटीको हुन्छ होइन, पुरा नेकेड नेकेड फोटो भिडियोहरू पठाइदिरहेको हुन्छ कि मलाई पनि।
हो नि, आउँछ।
अनि तपाईँको पनि देखाउनु न, तपाईँको पनि पठाउनु न भन्छ।
त्यही त।
अनि मान्छे उस्तै मान्छे जोसमा आएर त्यहाँ पुरा फोन सेक्स पनि भएको हुन्छ, गर्छन् रे क्या। कति मान्छे यसरी नै फसिरहेछन् भित्रभित्रै, त्यस्तो नि हुनसक्छ।
हजुर हो
त्यही भएर मैले भने होइन, केटीहरूको नि पहिला फुल म्यासेज हेर्नु पऱ्यो होइन भने सुजन चापागाईलाई मात्रै बदनाम गराउनु खोजेको भने यो गर्नु हुँदैन।
हजुर हजुर
यदि सुजन चापागाईले नाबालिकाहरू छ नि त्यस्तो गरेको छ भने होइन, त्यसलाई चाहिँ नाङ्गे बनाएर सिस्नो पानी हाल्नुपर्छ।
एकदम। सिस्नो पानी हान्नुपर्छ। अब कम्तीमा तपाईँको त्यहाँ भिडियोमा बोलेको चाहिँ अब बहिनीको अहिले छताछुल्ल भिडियोमा आइरहेछ। उहाँले नर्मल कुराकानी गर्दा गर्दै उहाँले रोमान्टिक कुराहरूप्रति अलिकति मोड्न थाल्नु भएको छ कि, र आफ्नो स्वरमा गीत पनि गाएर गीतलाई पनि अलिक छाडछाडा टाइपबाट घुमाएर गीत गाउनु भएको छ।
मैले मात्रै हेरेको यो चाहिँ मलाई थाहा थिएन। मलाई त सोझै जस्तो लाग्थ्यो त्यो मान्छे गीत सित सुन्दा, बोकै रहेछ त।
एकदमै।
त्यो के भन्छ नि छाडा बोको, मन्दिरमा चढाइँदा बोको हुन्छ नि जरखरिया बोको, त्यो हो भने चाहिँ फेरि अब त उसको
अब के भन्न चाहनुहुन्छ? हजुर प्रष्ट रूपमा आइसकेको छ, हेर्नुहोस् न प्लिज।
उसले असिस्टेन्टले गर्यो भनेर भन्यो भने त फेरि
तपाईँले भन्या छ, तर तपाईँको अब उहाँ गीत गाउने त उहाँको स्वरबाट नै भनेको छ नि त, आफ्नै गीत आफ्नै गीत।
बालेन सरकार कडा छ। यदि उसले नाबालिकाहरूसँग पनि त्यसरी बोलेको छ भने चाहे उसले बोलोस् चाहे उसको असिस्टेन्टले बोलोस्, दुधको दुध पानीको पानी त नेपाल प्रहरी छैन र गरिहाल्छ नि, हाम्रो साइबर ब्युरो छैन र गरिहाल्छ नि।
त्यही त त्यही त। हजुर हो
यस्तो चिजमा चाहिँ दर्ता हुन्छ। है हामीले हाम्रो उषा रजकजीको कुरा गरेका थियौँ, त्यो त्यत्तिकै आधारमा त्यतिको त्यही त भनेको मैले, त्यतिको आधारमा केस दर्ता पनि हुँदैन होइन।
एकदम। त्यहाँ त संवादै हुन पाएको छैन। हजुर हजुर।
तर यदि यो साँच्चीकै यस्तो हो भने गीत पनि छाडा छाडा हुने,
गीत गाएरै सुनाएको छ, म्यासेज पनि प्रष्ट रूपमा टाइप गरेको छ।
त्यसो भए असिस्टेन्टले कसरी गरे भयो त?
त्यही त
असिस्टेन्ट कि मिमिक्री आर्टिस्ट हो
त्यही त भने हो।
होइन? ऊ चाहिँ
अब जस्तो तपाईँको यहाँ पुतली चाहिँ भन्ने ठाउँमा उहाँले अब त्यो के कसरी उच्चारण गर्ने कि, अब यो प्रश्न नै छैन कि, अब त्यो आफ्नै मजाले स्वरमै गाएको भिडियोहरू छ्यापछ्याप आइरहेको छ।
ए त्यो भने चाहिँ गलत हो है फेरि। हुन त म सुजन चापागाई चिन्दिनँ होइन, म जे देख्यो त्यो बोल्ने मान्छे हुँ, स्पष्ट रूपमा मलाई उयो बारेमा केही पनि थाहा छैन।
हजुर
तर तिमीहरूले भनेअनुसार सरसर्ती हेर्दा चाहिँ होइन, यदि सुजन के अरे चापागाई भने सुजन चापागाई आफैले गीत गाएर पठाएको छ, नाबालिकाहरूलाई नि पठाएको छ भने, म्यासेज गरेको छ भने होइन, कारबाही हुनुपर्छ।
चापागाई म्यासेज गरेको छ प्रष्ट रूपमा एकदमै। अब अन्तिममा
यदि उसलाई फसाउन खोज्यो भने त्यो केटीहरूलाई पनि कारबाही हुनुपर्छ,
कारवाही हुनुपर्छ, अथवा त्यहाँ म्यानेजरले गरेको छ भने त्यो पनि दुधका दुध पानीका पानी पनि छुटिनु पर्यो।
त्यो चाहिँ गर्नुपर्छ।
अब उषा रजकजीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
उषा रजकजीलाई अब जे हुनु नहुनु भइसक्यो,
सोसियल मिडियामा फेरि फेरि घरिघरि आइराख्ने र गाली खाइराख्ने पनि होला, तपाईँ त विज्ञ हुनुहुन्छ, केही सुझाव त दिन चाहनुहुन्छ होला नि त।
सुझाव कमेन्ट नहेर्नुहोस् भन्छु म, त्यही हो, कमेन्ट नहेर्नुहोस्।
हजुर
तपाईँले जुन अहिले केस ल्याउनु भएको छ, तपाईँले आवेशमा ल्याइहाल्नुभयो होइन,
सकिन्छ ब्लक गरिदिनु भन्नुहुन्छ होला।
त्यो त अहिले नै भनिसकेँ नि मैले।
हजुर
पहिलो कुरो त्यो मान्छेलाई ब्लक गरिदिँदा नि भयो होइन। केटीहरूलाई गाह्रो त गाह्रै हुन्छ, किनभने होइन राति राति फोन आउँदाखेरि यदि विवाहित छ भने लोग्नेले किन आयो राति फोन, यदि विवाहित छैन भने बोयफ्रेन्डले किन आयो राति तँलाई फोन, फेरि यो मान्छे त पावरफुलवाला रहेछ नि त, फेरि त्यो भएपछि मान्छेलाई शङ्का हुन्छ नि त होइन, ए पावरमा भएको मान्छेसँग लाग्यो कि भन्ने एउटा कुरा आउँछ नि त।
अनि झन् त गाह्रो हुन्छ हो नि। हजुर, हो नि, हो, जे पनि गर्न सक्ने हो, त्यही त।
त्यो कारणले गर्दाखेरि सबैजना सावधान रहौँ भन्न चाहन्छु, सतर्क हुनु पऱ्यो होइन।
हजुर, सतर्क हुनु पर्यो, सावधान हुनु पर्यो।
उषाजी यो केसलाई छोडिदिनुहोस्, अभिनयमा फोकस गर्नुहोस्, महाराज धिराजबाट एवार्ड कसरी जित्ने त्यहाँतिर ध्यान दिनुहोस्, किनभने महाराज धिराजबाट धेरैले एवार्ड पाउनेवाला छ क्या।
ए हजुर हजुर,
हाम्रो नायक पुष्प खड्काले नेसनल एवार्ड पाउँछ हेर्नु, पूजा शर्माले नेसनल एवार्ड पाउनेवाला छ, धाँधली भएन भने
हजुर हजुर, एकलौटी छत्र गर्नेवाला छ उसो भए अवार्ड।
होइन। त्यति राम्रो रोलहरू छ क्या उषा रजक यहाँ थुप्रै। अब आफ्नो तारिफ म आफै गर्दिनँ, मेरो बारेमा पनि अरू कसैले बोल्दैनन् होइन, महाराज धिराजको बारेमा मेरो बारेमा कोही नै बोल्दैन,
पाइहाल्यो भने भोलि पर्सि मिडियामा आउला होइन, हामी सोधिहाल्छौँ है, दिन आउला तपाईँको पनि।
आउँदैन। त्यो के अरे लकडाउनको बेलामा सबैभन्दा बढी सहयोग गर्नेमा म थिएँ, कसैले एक आजसम्म दुई शब्द कसैले बोलेको सुन्दैन कि, मलाई भेट्दा चाहिँ भन्छन् फेरि तपाईँ जतिको समाजसेवी मान्छे, तपाईँ जतिको
हजुर हजुर, ए त्यही राम्रो कुरा हो नि है, मिडियाबाजी गर्नुभन्दा प्रत्यक्ष भेटेर भनेको राम्रो कुरा हो नि होइन।
प्रत्यक्ष मलाई मात्र भन्छन्, त्यस्तो मान्छेहरूलाई म त कहाँ कहाँ पुऱ्याइन्छु पुऱ्याइन्छु, म जस्तो मान्छे भेट्यो भने त म अरूको सपोर्टमा बोल्दैन होइन।
त्यही त।
त्यो छोडिदियो मेरो कुरो होइन।
हस् जयदेव, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। त्यही उषा रजकजीलाई भन्न चाहन्छु होइन, यस्ता मान्छेलाई ब्लक गरिदिनुहोस्। फेरि पनि ब्लक गरेको छैन र तपाईँलाई के धम्की सम्की केही आयो भने म छु होइन, धम्की आउनु सक्छ नि त होइन, भेटौँला,
एकदम। हजुर हजुर, जस्तै भए पनि रेडी
जसै पनि भेटौँला। तर यस्तो हतारमा के गरेर फुर्सदमा पस्ताउने काम नगर्नुहोस्, किनभने यसमा त्यो तपाईँले जुन केस हाल्न चाहनुभयो मलाई चाहिँ चित्त बुझेको छैन।
एकदम।
त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् हस्, धन्यवाद।